हिजो मात्र हामीले सिक्किम विधानसभाको एक दिवसीय सत्र भएको आयोजना भएको थियो। अनि त्यो विधानसभामा, हिजो विधानसभामा हामीले एउटा सरकारी प्रस्ताव लिएर हामीले पास गरेका छौँ। त्यो के हो भन्दाखेरि हाम्रो छुटेका, हाम्रो 12 जाति, छुटेका 12 जाति जति पनि छ, त्यसमा सिक्किमे मगर भयो, सिक्किमे राई भयो, सिक्किमे गुरुङ भयो, सिक्किमे भुजेल भयो, सिक्किमे खस भयो, यो 12 जाति जति पनि छ, माझी भयो, भुजेल भयो, यी सबै सबै नेवार भयो, जति पनि अरू जो पनि भयो हुने भयो, जसै नेपाली समुदायभित्रबाट नै लिम्बू र तामाङ 2003मा आयो, तब अनुसूचित जनजातिको मान्यता पायो भनेदेखि यी बाहेक अब भोटिया लेप्चा त ट्राइबल नै भइहाल्यो, लिम्बू तामाङ पनि ट्राइबल भइहाल्यो। अनि तीमध्ये जति पनि छुटेका जातिहरू जम्मा 12 जाति छ। त्यो 12 जातिको है तपाईँको ट्राइबल बनाउनको निम्ति के खामीहरू, के कमीहरू छ, पहिला किन आरजीआईले किन फर्कायो प्रस्तावहरू, हाम्रो रिजोल्युसनहरू, प्रपोजल किन फर्कायो, किन टर्न डाउन गर्यो भन्ने कुराहरू एनालाइसिस गरेपछि हामीले गए साल 4 नोभेम्बर 2024मा एउटा उच्च स्तरीय कमिटी गठन गरेका थियौँ। हामीले एउटा हाई लेभल सिक्किम राज्य उच्च स्तरीय समिति गठन गरेको थियो। अनि त्यो समितिमा हामीले विद्वान विद्वान, देशको विद्वानभन्दा विद्वान विद्वान व्यक्तिहरूलाई नियुक्ति गरेका थियौँ। अनि उहाँहरूको नाम पढ्यो भनेदेखि धेरै समय लाग्ला, म पढ्न चाहन्न। अनि विशेष गरेर Professor D.V. Sharma, Director, Anthropological Survey of India, Ministry of Culture, Government of India को अध्यक्षतामा हामीले गरेका थियौँ भनेदेखि उपाध्यक्षको रूपमा प्रोफेसर महेन्द्र पी लामा पनि हुनुहुन्थ्यो। उहाँहरू जम्मा विद्वान विद्वान हाम्रो बुद्धिजीवीहरूको है टिम बनाएर, अनि सिक्किमबाट हाम्रो विशेष गरेर हाम्रो बीएस पन्जु, एकदम सिनियर पोलिटिसियन, अनि हाम्रो chairman 11+ Indigenous Ethnic Communities in Sikkim, इकोसको chairman doctor SK राईज्यू पनि हुनुहुन्थ्यो। अनि 12 जनामा सोसियल वेलफेयरको सेक्रेटरी पनि हुनुहुन्थ्यो। उहाँहरूलाई बनाएर हामीले कमिटी बनाएको थियौँ। अनि त्यो कमिटीले, सिक्किम राज्य स्तरीय समितिले विभिन्न जातीय सङ्गठनसँग सल्लाह गरेर गाउँ गाउँ, थुम्का थुम्का गएर रिसर्चरलाई, जति पनि अनुसन्धान गर्ने जति पनि विद्यार्थीहरूलाई पनि लिएर उहाँले पुरा पुरा काम गरेर के हो राईको रीतिथिति, के हो अनि गुरुङको रीतिथिति के हो, कुन प्रकारले हामी सिक्किमे भएर, सिक्किमे राई भएर, सिक्किमे गुरुङ, सिक्किमे नेवार, सिक्किमे खस भएर चाहिँ 371 अन्तर्गत हामीले माग्नुपर्छ भनेर हामीले रिपोर्ट बनाउनु लगाएको थियौँ। उहाँले रिपोर्ट 18 अगस्त 2025मा हामीलाई सबमिट गरेको थियो भनेदेखि क्याबिनेटले पास गरेर हिजो त्यसलाई आधिकारिक रूपमा हामीले सिक्किम विधानसभामा पनि हाम्रो गभर्मेन्ट रेजोल्युसनको रूपमा हामीले पास गऱ्यौँ। अब पास गरेपछि हामी भारत सरकारमा जान्छौँ। कसरी हुँदैन, अरू सिक्किममा जसरी बराबरमा रहेका जातिहरू, नेपाली जातिभित्र पर्ने लिम्बू र तामाङ ट्राइबल भइसकेको छ भने हामी पनि उहाँहरू बराबर हो, एउटै हो, सेम हो। हाम्रो स्टाटस, हाम्रो आर्थिक अवस्थादेखि लिएर सबै सामाजिक अवस्था एउटै छ। हामीले यो 12 जातिले किन नपाउने भनेर हामी वकालत गर्न सक्छौँ। त्यो एकदमै राम्रो रिपोर्ट बनेको छ। अनि यो रिपोर्ट बनाउँदाखेरि धेरै दुःख तपाईँले पाउनुभएको छ। हाम्रो राई जातिभित्र पर्ने बुजुर्गहरूले पनि पुरा सहयोग गर्नुभएको छ। उहाँहरूलाई जति पनि है तपाईँको थुतुरी भेट भयो, विभिन्न कुराहरू उहाँले गाउँ गाउँ, थुम्का थुम्का, विभिन्न देन्ताम, मणिबुङ देन्तामको गाउँ बस्तीमा पुगेर है सबै सबै यथार्थ कुराहरू है जति पनि ऐतिहासिक कुरालाई निकालेर एउटा निचोडको हाम्रो जुन प्रस्ताव थियो, यानि त्यो रिपोर्ट थियो, त्यो हिजो रिपोर्ट हामीले सिक्किम विधानसभा पास गऱ्यौँ। अनि एकदम हाम्रो जोड, हामी एकदम पुरा सरकार लागेर अब यो 12 जातिलाई ट्राइबल बनाएर सिक्किम राज्यलाई ट्राइबल स्टेट बनाउने हाम्रो ठुलो ठुलो भन्दा ठुलो हाम्रो योजना छ। त्यसो भयो भने हामी सबै एक भयो। अब एउटै गाउँमा कोही ट्राइबल, कोही नन ट्राइबल, पल्लो घरको जेठा ट्राइबल, पल्लो घरको कान्छा नन ट्राइबल, मिलेन नि। एउटै छ, बसोबासो एउटै छ, सबैले गाई नै पाल्छ, घाँस नै काट्छ, दुध नै बोक्छ, तर एउटा चाहिँ ट्राइबल पऱ्यो, एउटा नन ट्राइबल। त्यसले गर्दाखेरि सिक्किम 371 एफको, 371 एफको अन्तर्गत पनि अनि सिक्किम सीमावर्ती राज्य भएकोले गर्दा यहाँ जहिले पनि शान्ति कायम हुनुपर्छ, यहाँ पिस हुनुपर्छ भन्ने कुरालाई अगाडि राखेर हामी भारत सरकारको कुरा, अनि यो पनि तपाईँको आरजीआईले अब रिजेक्ट गरेको भन्दै थियो, तर हामी बारम्बार भारत सरकारको, हाम्रो देशको माननीय प्रधानमन्त्री, हाम्रो देशको माननीय गृहमन्त्री, हाम्रो देशको ट्राइबल मिनिस्टरसँग कुरा गर्दाखेरि बादमा लु नयाँ प्रपोजल बनाएर पठाऊ भनेर जब आएपछि हामीले कङ्क्रिट एउटा प्रपोजल, एउटा रिपोर्ट तयार पारेका छौँ। अनि प्रत्येक जातिमाथि पनि छ, प्रत्येक जातिको पनि आफ्नो आफ्नो रिपोर्ट छ। अनि अब यो चाहिँ हामीले तयार बनाएको छौँ र हिजो विधिवत रूपमा सिक्किम सरकारले सरकारी प्रस्तावको रूपमा पास पनि गरेको छ। अब यो हामी भारत सरकारकोमा गएर अब सबै छुटेका जातिहरूलाई हामी ट्राइबल बनाउने क्रममा हामी एकबद्ध भएर हामी लाग्नुपर्छ। हामी सबै एकजुट भएर लाग्नुपर्छ। हामी सबै एक हौँ, हामी नङ मासु झैँ मिलेर बसेका छौँ, भोटे, लेप्चा, नेपाली। अनि हामी जति पनि ट्राइबल भइसकेकाहरूले झन् साथ दिनुपर्छ, भन्नुपर्छ हामीले। अरे उहाँहरू, हामी त ट्राइबल भयौँ, हामी बराबरका हौँ, उहाँहरूले पनि पाउनुपर्छ भन्नु पर्यो नि त। अनि जसले चाहिँ पाउनु हुँदैन भन्छ, त्यो चाहिँ सिक्किमको दुश्मन हो। अनि जसले खुट्टा तान्न खोज्छ, त्यो पनि सिक्किमको दुश्मन हो। अनि आज हामीले यत्रो रिपोर्ट बनाउँदाखेरि विभिन्न सभाहरू गऱ्यौँ, मिटिङ गऱ्यौँ। अब कतिजनाले त्यो सभामा के खायो, कति रुम, कति हजारको रुममा सुत्यो, के खायो भन्ने कुरा पो गरिन्छ साथ दिने बेलामा त। अरे के कुनै पनि गुरुङ समुदाय चाहिँ त्यति सक्षम छैन र आफै गएर बस्नु सक्ने, खान सक्ने? के राई समुदायभित्र त्यति छैन र एसोसिएसन त्यति कमजोर छ र उहाँहरू आफै गएर बस्न सक्छ कि सक्दैन दिल्लीमा? सक्छ आफ्नो जातिको लागि। उहाँले आफ्नो योगदान पुऱ्याएको छ। त्यति हो, सिक्किम सरकारले खालि मिटिङको खर्च गरेको छ, तर सुत्ने, खाने, बस्ने सबै सबै आफ्नो आफ्नो कम्युनिटीले गरेको। तर त्यसैलाई इस्यु बनाएर यहाँ प्रोपोगन्डा गर्नु खोज्छ। अनि त्यो चाहिँ 12वटा जातिको मात्रै होइन, सम्पूर्ण सिक्किमेको दुश्मन हुनै यो चाहिँ चिन्नुपर्छ, चिन्नुपर्छ। राम्रो गर्यो भन्नुपर्ने हो कि होइन भन्नुहोस् त? राम्रो गरेछ सिक्किम सरकारले, म नभन लु सिक्किम सरकारलाई राम्रो, अनि फलाना कम्युनिटीले राम्रो गरेछ नि हो, यो 12 जातिले त दामी काम गर्यो भन्दा भइगयो त, हामी त केही थिएन नि त। त्यसले गर्दाखेरि अब हामी सबै सिक्किमेहरू एक भएर अब हामी यी 12 जातिलाई ट्राइबल बनाउने काममा हामी लाग्छौँ। र हाम्रो रिपोर्ट, हामीले जुन एथ्नोग्राफिक रिपोर्ट बनाएको छ, त्यो पक्का हिस्टोरिक पनि छ, अनि हाम्रो भारतको संविधान अन्तर्गत छ, अनि 371F अन्तर्गत छ। पक्का हामीले यो कुरामा कोसिस गरेर हामी किन पाउँदैनौँ? पक्का पाउँछौँ। किन सिक्किमले आज हाम्रो देशको निम्ति धेरै दिएको छ। सिक्किमले देशको निम्ति शान्ति कायम गरेर हामीले त्यो खालको उपहार दिएको छौँ। आज हेर्नुहोस् त, यो राज्य, हाम्रो राज्य बोर्डर एरिया, तर आज सिक्किम अरू राज्य जस्तो छैन। त्यसले गर्दा हाम्रो देशको निम्ति सिक्किमले धेरै कुराहरू सेक्रिफाइस गरेर हाम्रो देशको निम्ति हामीले शान्ति दिएका छौँ। अनि त्यही शान्तिको है, उस पुरस्कारको रूपमा चाहिँ हामी यो 12 जातिलाई ट्राइबल बनाउनुपर्छ। र हाम्रो 50 वर्ष पुग्दा के माग्छौँ भन्छ भनेदेखि म भन्छु, 50 वर्ष पुगेको खुसियालीमा यी 12 जातिलाई ट्राइबल बनाइदिनुहोस् भनेर भन्छु। म रोड बनाउनु, म बिल्डिङ बनाउनु, म यहाँनिर यो बनाउनु भन्दिनँ। 12 जातिलाई ट्राइबल बनायो भने यो सबै सिक्किममा बसोबास गर्ने जति बेला छोग्यालको समयमा पनि हामी सबै जातिले एउटै सिक्किम सब्जेक्ट थियो, एउटै कलरको, एउटा कलरको। यो ट्राइबल नहुनेहरूको पनि त्यही कलर, हुनेहरूको पनि त्यही कलर, हाम्रो पनि सबैको एउटै कलरको सिक्किम सब्जेक्ट हाम्रो छोग्यालले पनि दिएको थियो भनेदेखि 1975मा, 1975 सालमा सिक्किम भारतको 22औँ राज्य भयो। अनि हामी विशाल प्रजातान्त्रिक देशको हामी 22औँ राज्य भएको हामी गर्व गर्छौँ। हामी एकदम सुरक्षित छौँ भारतको 22औँ राज्य भएकोमा। अनि त्यति बेलादेखि 1975देखि अहिलेसम्म सिक्किमले धेरै तरक्की गरेको छ भनेदेखि अब एउटै सिक्किमको माग हो, यो 12 जातिलाई ट्राइबल बनाउनु पर्ने। त्यसपछि आफै आफै फेरि ट्राइबल भएपछि अब फेरि आफै गर्नु पर्यो नि। तर अब सबै सरकारले गर्छ भने ट्राइबल बनाउनु हो, त्यसपछि आफै अगाडि बढ्नु हो। यो कुरा तपाईँहरूको अगाडि म भन्न चाहन्छु। विशेष गरी अखिल सिक्किम किराँत राई सङ्घलाई पनि म अपिल गर्न चाहन्छु, जति पनि पढ्दै गरेको नानीहरूले कमसे कम आफ्नो भाषा त सिक्नु पर्यो नि। तपाईँहरूकोमा टिचर छ, अनि टिचरको तपाईँहरूले सही है, तपाईँहरूले उहाँलाई सही ड्युटी दिनुहोस्, तपाईँहरूले सिक्नुहोस्। तर तपाईँले आफ्नै भाषा सिकेन भनेदेखि भोलि तपाईँहरूले कसरी म चाहिँ यो जातिभित्र पर्छ कसरी भन्ने? भनिन्छ नि, कहावत पनि छ, कुनै पनि जातिलाई मार्नु पर्यो भनेदेखि उसलाई मार्नु पर्दैन, व्यक्तिगत रूपमा नमार, तर उसको भाषालाई खतम गरिदेऊ, जाति नै मर्छ भनिन्छ। जस्तै भोटिया भाषालाई मारिदेऊ, भोटिया मर्यो। किनभने भाषै बोल्नु जानेन, कसरी भोटिया बन्ने?
म तामाङ हो, म तामाङ कुरै बोल्नु जानेन भने कसरी तामाङ भन्ने? म नेपाली हो, नेपाली कुरै बोल्नु जानेन भने कसरी नेपाली भन्ने? मर्यो नि त। त्यसले गर्दा कुनै पनि जातिलाई मार्नु पर्दैन, उसको भाषालाई मार्यो भने मरिहाल्छ भन्छ, यो कहावत छ। त्यसले गर्दाखेरि कमसे कम तपाईँले एडिसनल सब्जेक्टको रूपमा तपाईँले आफ्नो आफ्नो भाषा लिइदिनुहोस्। अब म जम्मै एसोसिएसनसँग सल्लाह गरेर हाम्रो मेरो देब्रे दाहिने तर्फमा जम्मै एसोसिएसन जातीय सङ्गठनका हाम्रा प्रतिनिधिहरू, अध्यक्ष, उपाध्यक्ष, जेनरल सेक्रेटरी उहाँहरू हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर अब सबै जाति जुनै पनि कम्युनिटीको स्टुडेन्टहरूले चाहिँ आफ्नो भाषा चाहिँ पास गर्नै पर्ने हामी रुल पनि बनाउँछौँ होला। जस्तै राई स्टुडेन्ट राई भाषा चाहिँ पास गर्नै पर्यो, तब मात्रै पास। अरू म्याथमा 100मा 100 ल्याओस्, साइन्समा 100मा 100 ल्याओस्, राई भाषा फेल फेल। तर हाम्रो अहिले प्रवृत्ति कस्तो छ भन्नुहोस् त, हामी अरूको चाहिँ जान्ने नजाने रट्छौँ, जाने नजाने रटेको अहिले जर्मन भाषा भन्नुहोस् त, रटेको रटेको हुन्छ, जहाँ जर्मन जानु छ जान्दै। लु भन्नुहोस् त, तपाईँहरू जानुहोस् स्विजरल्यान्डमा, स्विजरल्यान्डमा के स्विसहरूले चाहिँ इङ्ग्लिस भाषा जान्दैन र? जान्दैन? उहाँले हामीभन्दा ज्यादा जान्दछ, राम्रो जान्दछ उनले इङ्ग्लिस भाषा, तर कहिले पनि इङ्ग्लिस बोल्दैन। उहाँले खालि स्विस भाषा बोल्छ। हिजो अस्ति भर्खरै हाम्रो देशमा पुटिन साहब आउनुभयो, उहाँले के इङ्ग्लिस जान्दैन र? उहाँले कहिले पनि बोल्नुहुन्न इङ्ग्लिस। त्यसरी नै आफ्नो भाषा संरक्षण हुन्छ। तर हामीले यहाँ भन्नुहोस् त, लु कुनै पनि गुरुङ समुदायले गुरुङ स्टुडेन्ट तिमी गुरुङ भाषा चाहिँ सिक्नै पर्छ भने उसले सिक्दैन, बरु अर्कोको भाषा सिक्छ उसले, जान्ने नजान्ने बङ्गालीमा बोलिरहेको हुन्छ। हो कि होइन? हामी चाहिँ आफ्नोलाई होइन पराईलाई आफ्नो बनाउन चाहन्छौँ। पहिला आफ्नोलाई आफ्नो बनाउनु तब हुन्छ त पहिला। त्यसले गर्दा अब सबै समुदाय एसोसिएसन सल्लाह गरेर यदि सबैको सहमति भयो भने चाहिँ हामी चाहिँ जब भोटियाले भोटिया ल्याङ्ग्वेज पास गर्नै पर्ने, अब लिम्बूले लिम्बू ल्याङ्ग्वेज पास गर्नै पर्ने, राईले राई ल्याङ्ग्वेज पास गर्नै पर्ने, तामाङले तामाङ ल्याङ्ग्वेज पास गर्नै पर्ने, अनि गुरुङले गुरुङ ल्याङ्ग्वेज पास गर्नै पर्ने, नेवारले नेवार ल्याङ्ग्वेज पास गर्नै पर्ने एउटा हामी नोटिफिकेसन हामी निकाल्छौँ। त्यसो भयो भने मात्रै संरक्षण हुन्छ, तब मात्रै, नत्र हो भने अहिले त भाषा त बोल्दै बोल्दैन, कतिजनालाई थर पनि थाहा छैन। म सोध्छु, म सुब्बा हो त लिम्बू, लिम्बू के थरी भन्दा थाहा छैन भन्छ। तपाईँले तामाङ के हो भन्दा के हो भन्दा तामाङ त हो, के तामाङ भन्दाखेरि के तामाङ हो। त्यसले गर्दा यो आफ्नो परम्परा, रीतिथिति, भाषा, वेशभूषालाई संरक्षण गर्न केही नियमहरू बनाउनु पर्ला है। अनि सरकारले त्यो प्रकार नियम बनाउनु, अहिले तपाईँलाई थाहा छ, लु भन्नुहोस् त, हामीले नियम बनाएपछि मात्रै यो अलिकति आफ्नो ट्रेडिसनल ड्रेस लाउनु थाले। नियम बनाएपछि, नियम बनाएपछि आफ्नो आफ्नो पारम्परिक वेशभूषा चाहिँ अहिले नियम बनाएपछि लाउनु थाल्यो। अहिले कति राम्रो छ भन्नुहोस् त, हामीले प्रत्येक बिहिबार जम्मै सरकारी कर्मचारीले चाहिँ अनिवार्य रूपमा आफ्नो आफ्नो वेशभूषा लगाऊ। हेर्नुहोस् त कति गजबको परेर आमा, हिजो अस्तिको दिन सबैजनाले तपाईँको आफ्नो भेष, तपाईँको भोटियाले बक्खु लगाएको थियो, लेप्चाले गादा लगाएको थियो, नेपालीले दौरा सुरुवाल, अनि नेपालीभित्र पर्ने राई समुदायबाट उहाँले आफ्नो वेशभूषा, गुरुङले आफ्नो वेशभूषा, तामाङले आफ्नो वेशभूषा, सबैले आफ्नो आफ्नो, कति राम्रो भयो भन्नुहोस् त। पहिला त भन्नुपर्ने। अनि म आज जति पनि उपस्थित हामी छौँ, ठिक छ, हामीले सरकारी कर्मचारीमाथि त इम्पोज गऱ्यौँ हामीले, पक्का हो, सरकारी कर्मचारीले आफ्नो आफ्नो वेशभूषा लाऊ। अब पोलिटिसियनले पनि हेर्नु पर्यो, हामी नै हो अगुवाई भनेको, हामी नै लिडरसिप दिने हो नि। अब हामीले पनि प्रत्येक बिहिबार, प्रत्येक बिहिबार आफ्नो आफ्नो ड्रेस लगाऊ। लो ठिक छ, म चाहिँ मुख्यमन्त्री भएकोले गर्दा मैले तिनवटा ड्रेस लाउनुपर्छ। मैले कोही बेला दौरा सुरुवाल लाउनु पर्यो, कोही बेला मैले बक्खु लाउनु पर्यो, कोही बेला गादा लाउनु पर्यो, हो कि होइन? बिहिबार चाहिँ त्यसले गर्दा हामी सबै मन्त्री, एमएलए सबैले लु त बिहिबार चाहिँ सबले ड्रेस लगाऊ त लु। अनि सरकारी कर्मचारी लगाइहाल्छ त। अनि जुन कर्मचारी तपाईँहरूको डिपार्टमेन्टमा जसले लगाएर आउँदा सोध्नु पर्यो, भाइ के जात पर्यो भनेर सोध्नु पर्यो। होइन भने बिहिबार चाहिँ छुट्टी बस भन्नु पर्यो। ड्रेस लगाइ नआउनेलाई चाहिँ छुट्टी बस भन्नु त सबैजना छुट्टी बस्न। र अहिले यसले के हुन्छ भन्नुहोस् त?
अघि म स्टल घुम्दै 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 आएँ, धेरैजना हाम्रो भाइ बहिनीहरूले है ट्रेडिसनल ड्रेस बनाउने स्टल खोलेको छ। मैले कस्तो छ तपाईँहरूको अहिले बिजनेस भन्दाखेरि अलिक बढेको छ। अस्ति एकजना लिम्बू स्टलमा म गएको थिएँ, त्यहाँ पनि दिदीले भन्दै थियो तपाईँको यो के अरे यो रिस पार्कमा होइन अलिक बढेको छ। मैले तपाईँको अरू पनि अरूलाई सोधेँ, लेप्चालाई पनि अलिक बढेको छ। किन बढ्यो त? किन बिजनेस बढ्यो? व्यापार किन बढ्यो? किनभने हामीले कानुन बनायो नि त। अब चाहिँ तपाईँको आफ्नो आफ्नो समुदायबाट आफ्नो आफ्नो ड्रेस किनौँ, सबैले किन्नु पर्यो। अनि एक सालमा एउटै ड्रेस त लाउँदैन होला, अहिले त फेरि फेरि लाउने ड्रेस। ओके, उहिले जस्तो छैन। उहिले हामी पढ्दाखेरि पो हाफ प्यान्टमा क्लास 9सम्म चाहिँ हाफ प्यान्ट लगाएको हामीले। क्लास 9मा हाफ प्यान्ट लगाउँथ्यो, 10देखि चाहिँ प्यान्ट पायो होला हामीले। अनि पापाले मलाई ब्लेजर कोट सिलाइदिनु भएको थियो क्लास 9मा। ब्लेजर कोट, हाफ प्यान्टसँग ब्लेजर कोट लाउनु पर्थ्यो, फेमस ब्लेजर कोट। अनि त्यति बेला त्यो ब्लेजर कोट लाउनुको लागि निम्ति चाहिँ तपाईँको धुम्मा दिन पर्खिनु पर्ने, धुम्मा अलिकति पानी पर्ने दिनमा चाहिँ ब्लेजर कोट लाउनु पाउँथ्यो। त्यो स्थिति त अहिले त प्रत्येकले कतिले त के अरे दिन पछि नै बार पछि नै ड्रेस चेन्ज गर्छ। आज सोमबार यो लाउने, मङ्गलबार यो ड्रेस यो कलरको, बुधबार यो कलरको, बिहिबार यो कलरको, शुक्रबार यो कलरको, शनिबार यो कलरको, आइतबार यो कलरको। भनेपछि हाम्रो लोकल बिजनेस चल्छ। तर यो बिजनेस हामीले राख्नुपर्छ, अरूलाई दिनुहुन्न। कुरा सुन्नुहोस् है, अरूलाई दिनुहुन्न। जस्तै राई ड्रेस सिलाउने हाम्रो राई भाइ बहिनी अन्टरप्रिनियर्सहरूले गर्नुहोस्। हिजो अस्ति मलाई आपत पर्यो, मैले तुरन्त एउटा बक्खु सिलाउनु पर्यो। अनि मैले रात परिसकेको थियो, सिक्किममा जम्मै बन्द, मैले कालिम्पोङ पठाएँ। कालिम्पोङमा फोन गरेँ, राम्रो बक्खु त्यहीँ पाउँछ भनेर मैले तुरन्त पठाएँ। पठाएर सिलाउनु को खोजेँ, कोही पनि पाएन। एकजना तपाईँको को पायो भन्नुहोस् त, एकजना खान भैया पाएँ बक्खु सिलाउने। दोप्देन थेन्दुप कोही छैन। मैले बोलाएर सोधेँ, अरू छैन, भोटिया कोही छैन भन्दा मै हो सर सिलाउने, त्यहाँ एउटै मै हो भन्छ। मेरो त मोनोपोली छ सिक्किममा भन्छ। लु भन्नुहोस् त, उहाँले पनि सिलाओस् ठिक छ, तर हाम्रो खोइ, हाम्रो खोइ? अनि हामीले यो जुन नोटिफिकेसन निकालेको फाइदा कसले लुट्छ भन्नुहोस् त? कसले लुट्ने? बाहिरकोले नगर्ने। त्यसले गर्दा यो जुन चाहिँ हाम्रो है राई समुदायको ड्रेस त हाम्रै राई अन्टरप्रिनियर्सहरूले भाइ बहिनीहरूले सिलाउनु किन्नु पर्यो नि। अब जम्मै अवसरहरूले त्यो प्रत्येक बिहिबार फेर्छ होला नि त, एउटा बिहिबार अर्को, अर्को महिनाको बिहिबार अर्को भन्दाखेरि चारवटा ड्रेस त भइगयो सबैजना। त्यसले गर्दा सबैजनाले यो एउटा उदाहरण हो। योबाट चाहिँ के हुन्छ, हाम्रो परम्परा, हाम्रो संस्कृति, वेशभूषा अनि हाम्रो भाषाको संरक्षण हुन्छ। हामीले इन्डाइरेक्टली यो गऱ्यौँ, नेपाली भाषाको संरक्षण गर्ने काम पनि गऱ्यौँ। अब नोटिफिकेसन जम्मै नेपाली भाषामा है निस्किँदैछ है, सबै निस्किन थाल्यो, ट्रान्सलेटरहरू एपोइन्टमेन्ट हुन थाल्यो, यो सबै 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 कुरा हो। त्यसले गर्दाखेरि मैले मणिदास राईज्यूलाई पनि म यही भन्न चाहन्छु कि उहाँले आफ्नो संस्थासँग मिलेर पुरा काम गरिदिनुहोस्। हामीले लिम्बू र राईकोलाई हामीले ओएसडी बनाएको छौँ कल्चर डिपार्टमेन्टमा। उहाँको काम चाहिँ पुरा आफ्नो भाषाप्रति, आफ्नो जातिको संस्कारप्रति काम गर्नको निम्ति उहाँले काम गर्नुपर्नेछ। अनि हामीले जम्मै टिचर्सहरू एपोइन्टमेन्ट गरेका छौँ। अब स्कुल स्कुलमा तपाईँ जति पनि नानीहरू छ, आफ्नो आफ्नो समुदायको नानीहरूले आफ्नो आफ्नो भाषा पढ्नु सिकोस् भन्ने म भन्न चाहन्छु। त्यसो हुँदाखेरि हाम्रो एउटा एपोइन्टमेन्ट भ्याकेन्सी पनि खोलिन्छ, पढ्न थाल्यो भने हामीले एपोइन्टमेन्ट गर्नु पर्यो, नत्र भने हामीले ब्याक गर्नु पर्यो, त्यसरी त्यो है। अनि हामीले राई टेक्स्ट बुक अफसरहरू पनि हामीले बनाएको छौँ। अनि त्यस्तै प्रकारले हामीले सकेवा पर्वको पहिल्यैदेखि, सकेवा पर्व उधौलीको त पहिल्यैदेखि है तपाईँको छुट्टी थियो र तपाईँको के अरे, बिदा थियो, सरकारी बिदा थियो भनेदेखि अब उभौली पनि हामीले सकेवा उभौली पनि, सकेवा पर्व उभौलीलाई पनि हामीले रिस्ट्रिक्टेड होलिडेको रूपमा छुट्टी दिएका छौँ। रिस्ट्रिक्टेड होलिडे भने त्यो दिन चाहिँ जम्मै राई समुदायभित्र पर्ने जति पनि हाम्रो इम्प्लोइजहरू छ उनीहरू जान सक्छ, उनीहरूको सिएल काट्दैन। यो कामहरू हामीले गरेको थियौँ भनेदेखि हामीले धेरैवटा कामहरू विशेष गरेर अब हाम्रो आफ्नो भाषा संरक्षण गर्नै पर्यो, आफ्नो वेशभूषा संरक्षण गर्नु पर्यो, आफ्नो रीतिथितिलाई संरक्षण गर्नै पर्यो, आफ्नो पर्वहरूलाई संरक्षण गर्नु पर्यो, यसलाई बढाएर लानु पर्यो। संरक्षण मात्रै होइन, जहाँ पिता पुर्खाले ल्याए त्यहीँ छोडे त्यहाँ होइन, त्यसलाई झन् बढाएर लानु पर्यो। त्यसलाई कसरी हुन्छ, त्यसलाई पारम्परिक रूपमा अझै ब्लेन्ड गरेर मिक्स गरेर अगाडि लानु पर्नेछ।
सुन्नुहोस् है, लानुपर्नेछ। तर त्योभन्दा पनि बेसी सबैभन्दा ठुलो कुरो चाहिँ हो अहिलेको 21औं शताब्दीमा चाहिँ तपाईँको पढाइ हो, एजुकेसन हो। एजुकेसनमा सबैभन्दा बेसी ध्यान दिनुपर्छ। अनि एजुकेसनमा वर्तमान सिक्किम सरकारले धेरैभन्दा धेरै ध्यान दिएको छ। हामीले गरिबको नानीहरू जसले पढ्न चाहन्छ उनीहरूलाई पूर्ण सहयोग हामीले पुर्याएका छौँ, पुरा पुरा सहयोग पुर्याएका छौँ। जम्मै जम्मै कुनै पनि है जो गरिब छ उहाँलाई हामी सहयोग पुर्याएका छौँ। हामीले यो होइन एउटा मात्रै कम्युनिटीलाई सहयोग होइन, सिक्किमभित्र पर्ने जो पनि गरिबका नानीहरू छ, जो हुन सक्छ गर्नु सक्छ उसले त गरिहाल्छ, तर पढ्न नसक्ने, उसको आर्थिक अवस्था कमजोर, तर ऊ पढ्न चाहने, उसको सपना पढ्ने छ भनेदेखि, डाक्टर बन्ने छ, इन्जिनियर बन्ने छ, पाइलट बन्ने छ भनेदेखि सिक्किम सरकारले आज पुरा सहयोग 100मा 100% सहयोग गरेर उहाँहरूलाई हामी पढाउँदैछौँ। ताकि पढ्योपछि आज हेर्नुहोस्, एकजना लेप्चा बहिनीले उहाँले राई भाषामा उहाँले PhD गर्नुभयो। कति ठुलो कुरा हो भन्नुहोस् त। र लेप्चा बहिनीले राई भाषामा PhD गर्नु, डक्टरेट गर्नु, यो सबभन्दा ठुलो उपलब्धि हो। त्यसरी तपाईँहरूको समुदायमा पनि पढ्नेहरूको सङ्ख्या ज्यादा भयो, पढ्नेहरूको डक्टरेटहरूको सङ्ख्या ज्यादा भयो भने त्यो समुदाय त्यसै अगाडि बढेर जान्छ, त्यसै अगाडि बढ्छ, त्यसै प्रगति गर्छ, त्यसै डेभलप भएर जान्छ। त्यसैले गर्दाखेरि प्रत्येक समुदायमा पर्ने हाम्रो जति पनि पढ्न नसक्ने विद्यार्थी नानीहरूलाई हामीले पुरा पुरा 100%, 100मा 100% हामीले सहयोग गरेका छौँ। आज तपाईँहरूकै समुदायको कुरा गर्नु पर्यो भने, मैले उदाहरण दिनु पर्यो भनेदेखि एकजना मियोङको बहिनी नानी मियोङ अनि गेजिङ बर्मेक निर्वाचन क्षेत्रभित्र पर्छ। अनि त्यो गाउँमा म पहिला शिक्षक काम गरेको। मियोङ भनेको दुर्गम क्षेत्र हो। मियोङ मिगङ भनेको चाहिँ एकदम तपाईँको एकदमै है तपाईँको दुर्गम क्षेत्र हो, एकदम पछौटे क्षेत्र हो। अहिले त रोड पुगेको छ। त्यहाँको एकजना बहिनी जसको बाउ बुबाले काम गर्छ, लाइनम्यान काम गर्छ, लाइनम्यान। उहाँको इच्छा पढेर एकदम पढ्नुमा राम्रो इच्छा के थियो? पाइलट बन्ने, पाइलट बन्ने। तर पूर्व सरकारमा पनि कोसिस गरेको हो है, 19 भन्दा अगाडि 3-4 पल्ट तिन तहका मुख्यमन्त्री साहबलाई पनि भेटेको हो। तर तिन तहका मुख्यमन्त्री साहबले 3-4 पल्ट भेट्दाखेरि 20,000 रुपियाँ दिनुभयो अरे। 20,000 लु भनेर 20,000 दिनुभयो उहाँले। 20,000ले पाइलट बनिन्छ र लु भन्नुहोस् त। पाइलट बन्नको निम्ति कमसेकम 50 लाख रुपियाँ लाग्छ, 50 लाख रुपियाँ। अनि तपाईँको हेडफोन पनि एक्स्ट्रा हुन्छ, अनि उसको तपाईँको ल्यापटप, अरे तपाईँको ल्यापटप पनि फाल्टो हुन्छ, सबै फाल्टो, करिब करिब 60 देखि 70 लाख लाग्छ। जब सरकार हुने बित्तिकै छुनु बहिनी, उसको नाम हो छुनु, छुनु बहिनी मेरोमा आयो, उसको पापालाई लिएर आयो, सर म पाइलट बन्न चाहन्छु, पाइलट बन्ने, मेरो पाइलट बन्ने इच्छा छ भन्ने उहाँले जब कुरा राखे, मैले तुरन्त पक्का म सघाउँछु, पक्का सिक्किम सरकार तिम्रो साथमा छ, तिमी पढ्न जाऊ भनेर हामीले पठाएँ। र उसको अन्तिम घडी चल्दैछ यहाँ, उसले सिकिसक्यो। अब भोलिको दिनमा हामी सबैजना उडाउने एउटा पाइलट मियोङबाट एकजना गरिबको छोरी पाइलट हुनु भनेको एउटा गर्वको कुरो है। यो खालि राई समुदायको निम्ति होइन, यो त सिक्किमे समुदायको निम्ति, सिक्किमको निम्ति एउटा गर्वको कुरा हो। हामीले त्यो प्रकारले सघायौँ। अनि त्यसो भए अर्को बहिनी एकजना प्रतीक्षा राई, जो चाहिँ तपाईँ 32 नम्बरमा पर्छ, उसको पापा एउटा माली काम गर्छ फरेस्ट डिपार्टमेन्टमा। अनि उहाँहरू 3जना छोरी हो, 3जना छोरीलाई कसरी पढाए त भन्दाखेरि जो 32 नम्बरमा पिकनिक खेल्न जाँदाखेरि जब बियर खाएर हुन्छ, के के खाएर हुन्छ, बोतल छोडेको, त्यो बोतल कलेक्सन गरेर बटुलेर त्यो बोतल बेचेर उहाँको बाउले पढाउनु भयो। अब छोरीको इच्छा छ पाइलट बन्ने, त्यो बाउले कसरी बनाउने? तर हामी सिक्किम सरकार खडा भइदियौँ। आज प्रतीक्षा राईले पनि पाइलट ट्रेनिङ गर्दैछ। आज जम्मा सिक्किम सरकारको सहयोगमा जम्मा 9 जना पाइलट ट्रेनिङ गर्दैछ। भोलि त्यो गरिबको नानीहरू पाइलट भएर आउँदाखेरि परिवारको त शिर खडा हुन्छै हुन्छ, त्यो समुदायको त शिर खडा हुन्छै हुन्छ, सिक्किम सरकारको पनि शिर खडा हुन्छ। अनि त्यस्तै प्रकारले MBBS भनेको पनि एउटा सपना हो नानीहरूको। MBBS पढ्नको निम्ति सालमा 5 सालमा 1 करोड लाग्छ। 5 सालमा 1 करोड त खालि कलेजको फी मात्र हो, हस्टेलको फी यताउति जोडजाड लास किन्दा पनि के गर्दाखेरि झन्डै झन्डै 1 करोड 20 लाख लाग्छ कमसे कम।
अनि त्यस्ता धेरै नानीहरूलाई हामी एमबिबिएस पढ्नको निम्ति आज सहयोग पुर्याउँदैछ। आज गरिबभन्दा गरिबले पनि एमबिबिएस पढ्न पाएको छ, इन्जिनियर बन्न पाएको छ। यो प्रकारले हामीले हर तरहले हामीले सहयोग गरेका छौँ भनेदेखि हामीले विशेष गरेर माङखिम गर्नको निम्ति हामीले ग्रान्ट इन एडको रूपमा है माङखिम बनाउनु, विभिन्न धार्मिक स्थानहरू बनाउन हामीले सहयोग गरेका छौँ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको के घोषणा हो भन्दाखेरि है तपाईँको विरासत संरक्षण पुरस्कार, विरासत भनेको हाम्रो परम्पराहरूको है संरक्षण गर्ने, हाम्रो राज्यको सबैभन्दा ठुलो ठुलो शक्ति प्रत्येक सिक्किमे समुदायको जीवन्त संस्कृति छ। भुटिया, लेप्चा, राई, तामाङ, गुरुङ, लिम्बू, नेवार, मगर, शेर्पा, सुनार तथा अन्य सबै समुदाय जसले आफ्नो परम्परालाई समर्पणका साथ जोगाएका छन्, उहाँहरूका भाषा, अनुष्ठान र सांस्कृतिक अभ्यासहरू सरकारका कार्यक्रमले मात्र होइन, केही असाधारण व्यक्तिहरूले आफ्नो जीवन नै संरक्षणको कार्यमा समर्पित गरेको कारणले आजसम्म जीवन्त रहेका छन्। आज जति पनि हाम्रो पारम्परिक हाम्रो ट्रेडिसनहरू आज बाँचेको छ, हाम्रो वेशभूषा बाँचेको छ, हाम्रो रीतिथिति बाँचेको छ, हाम्रो भाषा बाँचेको छ भनेदेखि सरकारको कारणले मात्र होइन, ती जातिभित्र पर्ने विशेष धेरै व्यक्ति योगदान पुर्याउने व्यक्तिहरूको कारण, दुःख पाएर है उहाँले योगदान दिएको कारणले गर्दा हाम्रो विरासतको संरक्षण भएको छ। अनि आज त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी प्रत्येक 2 सालमा, प्रत्येक 2 सालमा जसले जस्तै राई समुदायभित्र कसले चाहिँ तपाईँको विरासतलाई, तपाईँको परम्परालाई, तपाईँको रीतिथितिलाई, तपाईँको चाडपर्व, भाषा, संस्कृतिलाई संरक्षण गर्नको निम्ति काम गरेको छ, त्यस्तो व्यक्तिलाई हामी 2 सालमा एकपल्ट है, प्रत्येक 2 सालमा हामी पुरस्कार दिन्छौँ 15 अगस्तको दिनमा। यो हो Heritage Guardian Award, Heritage Guardian Award या विरासत संरक्षक पुरस्कार उहाँलाई पनि दिन्छु, ताकि उहाँहरूको पनि जोस बढोस् न है। जस्तै काम गर्दाखेरि, जस्तै लु राई समुदायमा काम है, यो गऱ्यो भने त म त भोलि पुरस्कृत हुन्छु, म एवार्ड पाउँछु भनेर है उहाँहरू पनि अगाडि बढ्छ। अनि हामी प्रत्येक यो प्रकारको हेरे 2-2 सालमा, किनभने एक एक सालमा गर्दाखेरि नपाउला, कोही बेला नपाउला, अब हामीले घोषणा गर्ने बित्तिकै त पाउँछ, तर पछि पाउन नसक्ला। त्यसले गर्दा अब हामी घोषणा गरेर आउने 2026 को 15 अगस्तदेखि चाहिँ हामी यो विरासत संरक्षक पुरस्कार यानि हेरिटेज गार्जियन एवार्ड हामी दिनेछौँ र प्रत्येक 15 अगस्तमा स्वतन्त्र दिवसको दिनमा दिनेछौँ। यही कुरा म तपाईँहरूको समक्षमा राखेँ र विशेष गरेर हाम्रो अखिल किराँत राई सङ्घ सिक्किमले विशेष गरेर है उहाँले कुनै प्रकारको माग उहाँले राख्नु भएन र विशेष गरेर उहाँले 4 जना है राई समुदायभित्र पर्ने स्टुडेन्टहरू, एउटा अल्बिना राई, एकजना रहेछ प्रिवेशिका राई, अनि एकजना रहेछ मनोज राई, अनि एकजना रहेछ तपाईँको दिपा राई तादुङ। उहाँहरूले पिएचडी गर्दो रहेछ अनि पिएचडी गर्नको निम्ति उहाँले बडा राम्रो काम गर्नुभयो। उहाँले कुनै बाटो खनिदिनुहोस् भन्नु भएन, कुनै पनि कम्युनिटी हल बनाउनुहोस् भनेर, तर यी 4 जना पढेका नानीहरूलाई पिएचडी गर्नको निम्ति चाहिँ सरकारको सहयोग गर्नु भनेर उहाँले भन्नुभएको छ। उहाँलाई म सलाम गर्न चाहन्छु। अखिल किराँत राई सङ्घ सिक्किमका सम्पूर्ण सदस्यहरूलाई उहाँले यो राम्रो कुरामा उहाँले यो विषयमा ल्याउनु भयो र अवश्य पनि उहाँलाई म पूर्ण सहयोग गर्नेछु। उहाँले पिएचडी कम्प्लिट गर्नेसम्म म चिफ मिनिस्टर एजुकेसन एलाउन्सबाट, मतलब चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट मार्फत उहाँलाई म पूर्ण सहयोग गर्नेछु। र विशेष गरेर यो पनि तपाईँलाई म जानकारी दिन चाहन्छु भनेदेखि विशेष गरेर हाम्रो यहाँ आज जुन आयोजना भएको जग्गा, जो ठाउँ छ, जो आज हामी सकेवा पर्व हामी सबै भेला भएर बडा रमाइलो, सबैजनाले होइन पाबेक नाइटाम त टाढो हो, बडा टाढो, यो खोजको जग्गा हो, अब कसरी जाने भन्ने, यो खोज होइन, यो त लुकेको जग्गा हो। यो त साँच्चै भन्नु यो त लुकेको जन्नत हो। भन्नुहोस् है, यसलाई अब जन्नत भनेको स्वर्ग हो, यो लुकेको स्वर्ग हो। अब यसलाई स्वर्ग बनाउने काम तपाईँहरूको, सरकार अनि हामी मिलेर यति राम्रो जग्गा छ, हेर्नुहोस् त, हिमाल नजिक देख्दैछ, अनि तपाईँको छङ्गु नथुला यहीँ नजिक छ, यहाँबाट हिमाल जम्मै देख्छ। यति राम्रो जग्गा छ भने यो त बेच्नुपर्छ नि यो जग्गालाई, त अरूलाई दिनु भनेको होइन है। यहाँ व्यापार है, तपाईँको यहाँनिर होमस्टे खोलेर टुरिज्मको काम गरेर विभिन्न टुरिस्ट स्पटहरू बनाएर यसलाई त टुरिस्ट ल्याएर बेच्नु पर्यो नि। जग्गा जमिन बेच्नु भनेको होइन, सिक्किम सरकारको मुख्यमन्त्री जग्गा जमिन बेचेको छ, अब बेचिहाल्नुपर्छ भन्ने होइन। यसलाई चाहिँ तपाईँहरूले यसलाई अब तपाईँ सबै उद्यमी बनेर यसमा केही न केही गर्नुपर्छ। खेतीपाती गरौँ, टुरिज्म रिसोर्टहरू खोलौँ, होमस्टेहरू खोलौँ, यो सबै खोलौँ। अनि यो गर्ने, अनि यो जग्गा जुन चाहिँ हाम्रो विशेष गरेर हाम्रो अति आदरणीय हाम्रो अकलमान राईज्यू अनि उहाँका परिवारले यो जमिन 1 एकरभन्दा पनि यहाँ ज्यादा जमिन उहाँले अखिल किराँत राई सङ्घलाई आज विधिवत रूपमा उहाँले डोनेट गर्नुभएको छ। उहाँका परिवारलाई, उहाँ अनि अकलमान राईज्यू अनि उहाँका परिवारलाई म धेरै धेरै धन्यवाद अनि बधाई चढाउन चाहन्छु। उहाँलाई मैले भनेको छु, यदि सरकारको तर्फबाट पनि केही सहयोग गर्नु पर्यो भने सरकार पनि तपाईँको साथमा छैन। तपाईँले यत्रो जमिन दिनुभयो भयो। अनि अर्को प्रकारले हाम्रो विशेष गरेर हाम्रो सरी श्री अम्बर राईज्यू अनि उहाँको परिवारले दिनुभएको रहेछ। हाम्रो अकलमान राई होइन रहेछ, अम्बर राईज्यू अनि उहाँको परिवार। अनि उत्तरमान राईज्यूले पनि हामीलाई विशेष गरी उहाँ बुर्तुक निर्वाचन क्षेत्रका उहाँ निवासी हुनुहुन्छ, उहाँले पनि बुर्तुकमा विशेष गरेर है संस्थाको निम्ति नै उहाँले पनि ध्यान दिनुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अम्बर राई अनि उहाँको परिवार अनि श्री उत्तरमान राई अनि उहाँको परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँले यति ठुलो दान दिनुभएको छ र विशेष गरेर अखिल किराँत राई सङ्घ सिक्किमको तर्फबाट एउटा विशेष गरेर एउटा है तपाईँको माग, एउटा मात्र माग आएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ छ यो स्पटमा चाहिँ तपाईँको विशेष गरेर तोसलुङ र सिलिखाको स्थापना गर्नको निम्ति उहाँले जुन मलाई डिमान्ड चढाउनु भएको छ र आज म यस पावन अवसरमा सकेवा पर्व उँधौली 2025 को अवसरमा म आधिकारिक रूपमा सरकारको तर्फबाट घोषणा गर्न चाहन्छु। यो तपाईँको तोसलुङ र सिलिखाको निर्माण सरकारको तर्फबाट गराइदिनेछ यो। अनि सँगसँगै यो जुन चाहिँ यहाँ माथि छ, बडा राम्रो रहेछ, गुफा रहेछ, यसलाई पनि मन्दिर बनाउने या गुफा बनाउने हो या त राई खिम बनाउने, त्यसको पनि निर्माण गरेर यसलाई एउटा टुरिस्ट स्पटको रूपमा अनि यहाँ सिली नाच प्रत्येक साल तपाईँले एउटा सिली पर्व नै गर्नुहोस् यहाँ। अब यो सिली नाच्नको निम्ति एउटा स्थापित भएको छ यो पवित्र जग्गा। अनि तपाईँले प्रत्येक साल आएर यहाँ प्र्याक्टिस गर्नुको लागि सिली प्र्याक्टिस कहाँ गर्ने भन्दा चाहिँ यहाँ जानु, पवित्र नाइताममा जानुपर्छ भन्नुभयो तपाईँ। अनि यसको निर्माण गर्ने कार्य अब सरकारले गर्ने घोषणा पनि गर्न चाहन्छु। अनि विशेष गरेर हामी आज बिहानै, हुन त यहाँनिर 10:30 मा आइपुग्नु पर्ने र मैले टाइममै हिँड्नु पर्यो, यहाँ आइपुग्ने मात्रै हिँडेको भएदेखि म 9 बजी हिँड्दा भइहाल्थ्यो या 10 बजी, 9 बजी 9:30 मा हिँड्दा भइहाल्थ्यो, किनभने 1 घन्टा लाग्छ। तर मैले सोचेँ होइन, हाम्रो माननीय विधायक श्री लाम्थाज्यूले पनि उहाँले पनि भन्नुभएको छ कि उहाँको पनि दुईटा जग्गामा छ है, उहाँले बस्नुपर्छ भनेर म 8:30 मै हिँडेँ। मैले यसो विचार गरेँ, उहाँले हुन त मलाई 10-10 मिनट मात्रै रोक्छु भन्नुहुन्थ्यो। माननीय विधायक महोदयले हाम्रो तेन्जिङ लाम्थाज्यूले चाहिँ मलाई 10-10 मिनट, तपाईँलाई डिसिलिङ गुम्बा 10 मिनट अनि तपाईँको यो पाविक नाम्ता के अरे पाविक नाइताम गुम्बा 10 मिनट भनेपछि 20 मिनट। त्यही हिसाबले आउनु भने म 9 बजी आउँदा भइहाल्थ्यो र म 8:30 मै हिँडेँ र मैले है तपाईँको दिसिलिङ गुम्बाको पनि मैले भ्रमण गर्ने अवसर पाएँ। अनि त्यस्तो प्रकार पाविक नाइतामको पनि मैले गुम्बा भ्रमण गर्ने पाएँ। अनि विशेष गरी म क्षमा पनि चाहन्छु किनभने मलाई यहाँ निम्तो थियो 10:30 मा, किनभने जति पनि आयोजक समितिले त्यही प्रकारको मुख्य अतिथिको आगमनको समयलाई हेरेर कार्यक्रम बनाएको हुन्छ। कतिवटा कार्यक्रम है सांस्कृतिक कार्यक्रम हुन्छ, उहाँहरूको रीतिथितिको कार्यक्रम हुन्छ। आज है हामी बिफोर नुनमा हामीले जम्मै रीतिथितिको कार्यक्रम हामीले हेऱ्यौँ र मैले नै भनेको थियो यो खालि भाषणको कार्यक्रम पब्लिक स्पिच जस्तो नराख्नु, तपाईँहरूले आफ्नो सकेवा पर्व जस्तो राख्नु, पर्वको सेलिब्रेसन हुनु पर्यो। पब्लिक मिटिङ मेरो मात्रै भाषण राखेर अरू केही भएन के भएन, त्यो त पब्लिक मिटिङमा गर्दा भइहाल्छ। तपाईँले सबैभन्दा ज्यादा ध्यान चाहिँ तपाईँले आफ्नो रीतिथिति परम्परालाई चाहिँ है अगाडि देखाउने तपाईँले ट्राई गर्नुहोस्। यो खालके तपाईँको काम गर्नुपर्छ भनेर मैले त्यही प्रकारले गऱ्यौँ। आज हामीले बिफोर नुनमा हामीले कार्यक्रम गऱ्यौँ है, यो देख्यौँ। र विशेष गरेर अनि आज विशेष गरी म आउँदा आउँदा थुप्रो जग्गामा तपाईँको स्यारी निर्वाचन क्षेत्रको थुप्रो जग्गामा थुम्का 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 थुम्कामा तपाईँको धेरैजना हाम्रो अति आदरणीय है आमा बाउ दाजुभाइ दिदीबहिनीहरू अनि नानीहरू पनि खदा लिएर माला लिएर बस्नु भएको थियो। उहाँहरू करिब करिब थियो होला 20, 25, 30 जग्गा जस्तोमा। अनि मैले दुईटा जो छ माननीय विधायक महोदयले हाम्रो लाम्ता साहबले दिनुभएको थियो, त्यसमा त मैले तय गरेर आएँ, मैले फिक्स गरेँ म यहाँ निस्किन्छु भनेर म तयारी भएर आएँ, म निस्केँ। तर अरूमा निस्किनु पाएन, किनभने यदि मैले सबैलाई गाडी रोक्दै म निस्केको भएदेखि अहिले चाहिँ यहाँ आइपुग्थ्यो होला, अहिले चाहिँ पक्का आइपुग्थ्यो यहाँ। गर्दाखेरि तपाईँहरूको यो पर्वको मकसदै फेल हुन्थ्यो नि, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दा हामीले याद गर्नुपर्ने कुरा के हो भने कुन कार्यक्रम हो त, होइन? अब फुटबल हेर्नु जान्दैछ भने क्याप लगाएर जान्दैन, किनभने क्रिकेट हेर्नु चाहिँ क्याप लगाएर जान्छ। क्रिकेटमा चाहिँ पक्का सबैजना क्याप लगाएर जान्छ। फुटबल ग्राउन्ड हो कि क्रिकेट ग्राउन्ड हो त्यो। त्यसले गर्दा कुन कार्यक्रम हो, कुन कार्यक्रम हो, त्यसले गर्दाखेरि म विशेष गरेर मैले आज उहाँहरूसँग सम्पर्क यहाँ निस्किएर उहाँहरूको खदामालालाई मैले ग्रहण गर्नु सकेन, स्वीकार्न सकेन, म क्षमा चाहन्छु।